हेलो, हाई, गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome back my new video. म चाहिँ निशा राई। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। त्यही हो, हल्का जहिले त्यही भनेर आउँछु है, मेरो कम्मर दुख्नु। अनि त्यहाँबाट हजुरहरू के गर्दै हुनुहुन्छ यतिखेर? म चाहिँ जाँदैछु दाउरा काट्नको लागि। मम्मी र म दुईजना भएर हामी चाहिँ दाउरा काट्न जाँदैछौँ साथीहरू। यहाँ गएको छ, यहाँ हाम्रो गाउँको मर्निङ भ्यू चाहिँ यस्तो छ है, यस्तो छ। यही धुम्म धुम्म, घाम लागेको छैन, पानी चाहिँ पर्दैन, यस्तै छ। हजुरहरूकोतिर कस्तो छ? पानी पर्दैछ कि होइन? हाम्रोमा त पानी भनेको त एक थोपा पनि पानी परेको छैन। खाजाहरू खाइसक्नु भएको छैन हजुरहरूले? के गर्दै हुनुहुन्छ यतिखेर? हामी चाहिँ अब जाँदैछौँ दाउरा काट्नको लागि। म हजुरहरूलाई देखाउने छु पुगेपछि साथीहरू, हेर्दै गर्नुहोला। कसले कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा आएर भनिदिनु होला। अनि जो जो नयाँ हुनुहुन्छ उहाँहरूले सब्सक्राइब अनि लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला, नभुल्नुहोला भन्दै हेर्दै गर्नुहोला। साथीहरू, हामी चाहिँ दाउरा काट्ने ठाउँमा पनि आइपुगिसकेको छौँ। मम्मीले चाहिँ काट्न थाल्नुभयो, अब म पनि थाल्नुपर्ने हुन्छ साथीहरू। दाउरा बाटो छ यस्तो, निस्किनु पर्ने माथि। साथीहरू, हामीलाई चाहिँ काटिसक्यौँ। मैले भारी पनि लगाइसकेको छु, मम्मीको चाहिँ बाँकी। अब मम्मीले लाउनुहुन्छ अनि हामी चाहिँ जान्छौँ। मेरो भारी। साथीहरू, म चाहिँ एकछिन बिसाउनु पर्यो भनेर बिसाएको छु। गाह्रो भयो, पसिनै पसिना भयो। यति मेरो दाउरा बोकेर लानु मलाई मुस्किल भयो साथीहरू। हेलो साथीहरू, फेरि पनि स्वागत छ मेरो भिडियोमा। म चाहिँ गोठालो आइसकेको छु आज पनि। हजुरहरू के गर्दै हुनुहुन्छ यतिखेर? खाना खाइसक्नुभयो होला नि हजुरहरूले पनि। मैले चाहिँ खाना खाएँ, त्यहाँबाट एकछिन रेस्ट गरेँ अनि गोठालो आइसकेको छु। ए बाबा, यो लेफ्ट खुट्टा कति धेरै चिप्लेको हो मेरो। यो अस्ति कम्मर दुखेको बेलामा झन्नै यही चिप्लेको चिप्लै चिप्लेको झन्नैले लड्यो छ्या। यो मेरो लेफ्ट खुट्टाले चाहिँ मलाई लडाउनै आँटेको छ नि आज पनि। कस्तो मेरो कम्मरै उ भयो, यहाँ क्ल्याक्कै भयो। बाख्राहरू पनि चर्दै छैनन् हो। लखर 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 कुद्दैछन् मात्रै त नि, म त छक्कै परिसक्यो। कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो। साथीहरू, म चाहिँ गोठालाबाट नि फर्किँदैछु। मेरो बाख्राहरू चाहिँ घर जानै मानिरहेको छैन। बेलुका भएपछि खुब चर्न खोज्छन्, दिउँसो चाहिँ चर्दैन, उफ्रिँदै हिँड्छन्। बाख्राहरू पनि अजिबको छन्। के गर्ने थु, के गनायो। साथीहरू, एउटा कुरा है, म जस्तो भुलक्कर भनौँ कि के भनौँ, को को हुनुहुन्छ? म त एकदमै खै के भएको भएको केही न गते थाहा हुन्छ, न बार थाहा हुन्छ, न के थाहा हुन्छ है। भोलि भोलि नै हो क्यार पहाड होली रहेछ, त्यो पनि मलाई त थाहा छैन। मैले त बिर्सिएकै त होला नि। होली चाहिँ आउन लागेको छ भन्ने थाहा छ कि, तर कहिले हो भन्ने पनि थाहा थिएन। के भएको हौ यस्तो राम राम। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भन्ने साथी नै नभएर कि क्या हो। यसो साथी साथी भयो भने एकजनाले ओइ भोलि अथवा पर्सि होली जाऊँ है भन्ने हुन्छ होइन, अथवा भोलि होली आउँदैछ भन्ने पनि हुन्छ। साथीहरू भयो भने यो बिहे गरेपछि त न त साथी छ न सङ्गी छन्। सङ्गी भन्नु सङ्गी आफ्नो सङ्गी त छ बुढा, तर अब बुढाको त के कुरा गर्नु, बुढा कहाँ म कहाँ। अनि साथी नभएपछि पनि एउटा त कस्तो लाटै हुने रहेछ भनेको केही थाहै नहुने रहेछ। मैले त होली पनि आइसकेको रहेछ। छि, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भन्छ, एक्लै रङ्गी चङ्गी एक्लै गोठालो गरौँ घाँस, त्योभन्दा त ध्यान अन्त त केही नै नहुने रहेछ। मलाई त अरूलाई त्यस्तो हुन्छ हुँदैन थाहा भएन, मलाई चाहिँ एउटा पनि केही नै छैन। अब रमाइलो गरौँ यताउति भन्नु त झन् त्यो त छँदै छैन। होली नभएको भए पनि म होली खेल्न त जान्थिनँ, त्यही पनि मैले त अघि दिदीको मुखबाट थाहा पाएको भोलि अरे। अनि ए भोलि कि पर्सि पो भन्नुभयो, भोलि नै हो सायद, भोलि अरे। अनि तराई होली चाहिँ पर्सि अरे 1 गते। अनि मैले त अब गते नि बिर्सिरहेको हुन्छु। अनि अब आज कति गते हो भनेर कसैले सोधिहाल्यो भने मात्रै यसो त्यो पनि मोबाइलमा हेर, नत्र त गते पनि बिर्सिन्छु, बार पनि बिर्सिन्छु। के भएको यस्तो साथीहरू, हजुरहरूलाई त्यस्तो हुन्छ कि हुँदैन? अब जे भए पनि मैले थाहा पाइहालेँ। सबैजनालाई ह्याप्पी होली, राम्रोसँग होली मनाउनु होला। पहाडको भए पनि तराईको भए पनि सबैजना होली मनाउनु होला। म त आफ्नो त्यही होली भने नि जे भने नि यिनीहरू नै हो मेरो साथी सङ्गी, सब पाखराहरू नै हो साथीहरू। म चाहिँ होली खेल्न पनि जाँदिनँ। अब पहिले चाहिँ खुब गइन्थ्यो साथी साथी भएर, अब त साथीहरू पनि कोही पनि छैन मेरो त यहाँ त गाह्रो छ साथीहरूलाई। हेर्दै गर्नु मेरो भिडियो। अब म चाहिँ आज के बनाएर खाने विचार छ भन्ने कुरा म हजुरलाई गएर देखाउने छु। जानै मान्दैन हौ यत्तेरिका। हेलो साथीहरू, आज चाहिँ हाम्रो खाना के छ भनेर हजुरलाई देखाउँछु। हाम्रो खाना चाहिँ आज थुक्पा छ, यहाँ छ। मम्मीले खानुहुँदैछ, बुवाले पनि खाँदै हुनुहुन्छ। मैले चाहिँ खाएको छैन। अब मेरो पालो खान्छु है त साथीहरू। चिकन चुइँदैछ जस्तो छ, बुवा न पुग्यो।
ल, मेरो खाँदैछु है।
मम्मीले पनि खानुहुँदैछ, बुवा त भाग्नुभयो क्यामेरादेखि। ल। तर मेरो लागि त क्यामेरा पक्रेर खानै अप्ठ्यारो भयो हौ। अहिले हातै खाइदिन्छु ल। बुवा न पुग्छ। आमै त। अप्ठ्यारो हुन्छ नि, उसको मुना भन्ने नि, हा? थुक्पा यसरी चाहिँ खाने हो। फोहोर त अब डुङ्गो बरु याको डुङ्गो मुडा।
Katan mi mesen mo gidung. Mi khan ni mo kau esen.
दे बुवा उसु पाकमा। साथीहरू, मैले चाहिँ थुक्पा पनि खाइसकेको छु। मम्मीले चाहिँ खाँदै नै हुनुहुन्छ।
झट्किन्छ चायाङ।
होइन, मम्मी ढिलो खानुहुन्छ नि त, जे चिज पनि भात भए पनि जे भए पनि ढिलो खानुहुन्छ नि, मम्मी खाँदै हुनुहुन्छ। चाहिँ मभन्दा छिटो खानुहुने बुवा, बुवा खाएर कहाँ पुगिसक्नुभयो, अनि मैले खाइसकेँ, मम्मी खाँदै हुनुहुन्छ साथीहरू। आज चाहिँ हाम्रो खाना यही थुक्पा नै थियो, तर आज मलाई खासै मिठो लागेन। मटर कस्तो खालको परेछ क्या, पाक्दै नपाक्ने खालको परेछ, अनि राम्ररी पाकेन नि। हेर्दै गर्नुहोला साथीहरू, मेरो भिडियो के कस्तो हुन्छ, सल्लाह सुझाव दिँदै गर्नुहोला। अनि जो जो नयाँ हुनुहुन्छ उहाँहरूले प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नु होला भन्दै आजलाई बाई, गुड नाइट।